इलेक्सन एक्सप्रेसका साथमा Extreme Energy Drink, Divya refined sunflower and soybean oil, Jagat Shakti TMT, विश्वास युगौं युगको, प्लम्बर पाइप्स एन्ड फिटिङ्स, चलिरहन्छ टिकिरहन्छ। ब्लू लोटस हस्पिटल, नेपालको पहिलो र एकमात्र acupuncture hospital. Think acupuncture, think Blue Lotus. राष्ट्रको सान किसान पाइपिङ सल्युसन, किनकि गुणस्तरले फरक पार्छ। करेन्ट नुडल्स, नेपा टप सब ठिकठाक।
नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इलेक्सन एक्सप्रेसमा। म रोहन श्रेष्ठ। इलेक्सन एक्सप्रेसमा हामीले नियमित ढङ्गबाट उम्मेदवारहरूसँग कुराकानी यही कार्यक्रम मार्फत गरिरहेका छौँ। त्यस्तै गरेर मतदाताको भावना के रहेको छ जान्ने प्रयास पनि गरिरहेका छौँ भने घोषणापत्रका विविध आयामका विषयमा पनि हामीले चर्चा गरिरहेका छौँ। राष्ट्रिय यो केन्द्रीय स्टुडियोमा बसेर पनि हामीले यो विषयमा विषयवस्तु उठान गरिरहेका छौँ भने हाम्रा विभिन्न क्षेत्रमा रहनुभएका टिभी जर्नलिस्टहरूको माध्यमबाट पनि हामीले विभिन्न क्षेत्रका, विभिन्न जिल्लाका विभिन्न क्षेत्रका निर्वाचन अपडेटहरू लिइरहेका छौँ। कस्तो किसिमको चाहिँ उत्साह रहिरहेको छ, यिनै विषयमा आज हामी चर्चा गर्न जाँदैछौँ। यति बेला हाम्रो स्टुडियोमा उज्यालो नेपाल पार्टीका उम्मेदवार, काठमाडौँ क्षेत्र नम्बर 10 बाट उम्मेदवार डाक्टर राकेश न्यौपाने आज हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
नमस्ते।
डाक्टर साहब, अब यति बेला तपाईँ आफू पनि कुनै बेलामा तपाईँ अब लौरो अभियानमा एउटा अभियन्ताको रूपमा चाहिँ हुनुहुन्थ्यो होइन? अब पेसाले भन्ने हो भनेदेखि तपाईँ डाक्टर है।
हजुर,
उज्यालो नेपाल पार्टी प्रवेश किन गर्नु पर्यो, राजनीति किन गर्नु पर्यो एउटा प्रोफेसनल मान्छेले?
होइन, अब मेरो पृष्ठभूमि हेर्दाखेरि चाहिँ म चाहिँ अलिकति चाहिँ कसैलाई अन्याय भयो भने होइन, त्यस्तो विषयमा चाहिँ बोल्ने व्यक्ति हुँ। र उज्यालो नेपाल नै किन भन्नुभयो भने अब चाहिँ विगत जुन दशौँको चाहिँ समयदेखि चाहिँ जुन पुराना राजनीतिक पार्टीहरूले जसरी अभ्यास गरे, यो देशले कहिले पनि फड्को मारेन। हेर्नुहोस्, जहिले पनि हामी ट्रेड डेफिसिटमै छौँ, हाम्रा कुटनीतिहरू पनि एकदम विक भयो, फरेन पोलिसीहरू पनि विक भयो, डोमेस्टिक पोलिटिक्स पनि यस्तो हुन गयो कि यत्रो आन्दोलन हुँदा पनि 2007 सालदेखि होइन 17 साल 46 साल भनौँ 62 63 हुँदै जेनजी आन्दोलनसम्म भयो। यो चाहिँ पुराना पार्टीले अभ्यास गरेर चाहिँ यो यस्तो किसिमको चाहिँ एउटा सृजना भयो। र आजभन्दा मलाई 7-8 वर्ष 8-10 वर्ष पहिला चाहिँ यो देशमा एउटा चाहिँ नयाँ राजनीतिक शक्ति उदाउनुपर्छ जुन चाहिँ राष्ट्रवादी छविको हुनुपर्छ भन्ने हिसाबले नै मैले सेन्ट्रल पोलिटिक्समा नलाइकन होइन एउटा डक्टर फेडरेसन अफ सोसाइटी निर्माण गरेर हामी चाहिँ 100-150 जना चाहिँ डक्टरहरू चाहिँ ग्रुप गरेर देशका विभिन्न दुर्गम ठाउँहरूमा हेल्थ क्याम्पहरू गर्ने होइन।
हो हो हो।
विगतमा चाहिँ भूकम्पमा पनि चाहिँ एज अ भोलिन्टियर काठमाडौँका ठाउँ र गोर्खाका विभिन्न चाहिँ ठाउँहरूमा चाहिँ भोलिन्टियर काम गरेको थिएँ। कोभिडमा पनि मैले आफ्नो क्षेत्र काठमाडौँ क्षेत्र नम्बर 10मा किर्तिपुर, चन्द्रागिरीदेखि लिएर दक्षिणकालीका चाहिँ भेगहरूमा चाहिँ as a volunteer as a doctor धेरै सेवा गरेको थिएँ। इभन मलाई 3 चोटिसम्म पनि चाहिँ कोभिड भएको थियो। अब राजनीतिमै किन चाहिँ भनेर भन्दाखेरि अब मैले चाहिँ एटलिस्ट पेसेन्ट मात्र नहेरेर होइन मास स्केलमा नै यो देशको लागि केही गर्न सक्छु कि भन्ने हिसाबले राजनीति चाहिँ त्यो प्लेटफर्म हो।
के कुराले चाहिँ ट्याक्कै ट्रिगर गर्यो? कुनै कुनै पोइन्ट हुन्छ नि होइन, ट्रिगर गर्ने पोइन्ट हुन्छ नि, जेनजी मुभमेन्ट मात्रै हो कि अथवा चाहिँ त्यस्ता केही नीतिगत कुराहरू पनि छन् जुन चाहिँ अभियन्ता भएर अथवा तपाईँले प्रोफेसनली सल्टाउन नसक्ने चिजहरू राजनीतिमा गइसकेपछि अझ भन्यो भने प्रतिनिधि सभाको सदस्य भइसकेपछि मात्रै पुरा गर्ने चाहिँ त्यस्ता केही क्षेत्रहरू, केही ठाउँहरू रहँदो रहेछ?
रहँदो रहेछ। हेर्नुहोस्, अब यो देशमा मैले विचार गरेर हेर्दाखेरि यो देशमा चाहिँ सिस्टमै पोलिसी लेभलमा करप्सन छ। हेर्नुहोस्, म एउटा हजुरको लागि उदाहरण दिन्छु। म पहिला कोभिडमा काम गर्दाखेरि होइन, नेपाल सरकारले चाहिँ अब त्यतिखेरको चाहिँ कोभिडको टाइममा यस्तो भयावह स्थिति थियो, त्यो बेलामा धरी भ्रष्टाचार भयो। हेर्नुहोस्, त्यतिखेर आयो ओम्नी काण्डहरू आयो होइन। इभेन त्यतिखेर चाहिँ हाम्रो चाहिँ हेल्थ मिनिस्ट्रीको मिनिस्टर जुन सम्हाल्नु भएको थियो उहाँलाई चाहिँ इभेन चाहिँ भ्याक्सिनको नाम लिन आएको थिएन। हेर्नुहोस् होइन, इभेन अब गभर्मेन्टले के कस्तो हिसाबले चाहिँ यो चाहिँ सर्ट आउट गर्नलाई, त्यो म्यानेज गर्नलाई कोभिडको टाइममा हेर्दाखेरि चाहिँ केही पनि थिएन। हेर्नुहोस्, प्रपर प्लान केही पनि थिएन, ऱ्यान्डमली थियो।
जुन हामीले चाहिँ लसेस त्यतिखेर गऱ्यौँ पायौँ नि होइन, त्यो एकदम रिड्युस हुन सक्थ्यो क्या। तर यहाँ चाहिँ औषधि चाहिँ मेडिसिनमा चाहिँ करप्सन हेर्नुहोस्, मेडिकल माफियाहरूको आफ्नै त्यहाँनिर यो छ, म सबै भन्दिनँ, सर्टेनहरू यो छ। र त्यतिखेर मलाई कोभिडमा के लाग्यो भनेर भन्दाखेरि चाहिँ अब पनि चाहिँ हामी आम नागरिक एउटा चाहिँ अलिकति पढे लेखेको, राजनीतिक चेत भएको, दूरदृष्टि भएको, राजनीतिक संस्कार भएको चाहिँ व्यक्तिहरू पनि अब पनि चुनाव अब पनि चाहिँ चुप लाएर बस्यौँ, चाहिँ खालि हेर्ने तमासा हेर्ने भएर बस्यौँ भने यो देश चाहिँ अगाडि गएर राम्रो हुँदैन भन्ने मलाई त्यतिखेर आभास भएर नै मैले पहिलाको चाहिँ 2079 को चाहिँ इलेक्सनमा चाहिँ प्रतिनिधि गरेको थिएँ होइन। अब यो जेनजी आन्दोलनपछि चाहिँ मलाई चाहिँ ओहो जेनजी मुभमेन्टले चाहिँ अब चाहिँ राजनीति गर्नुपर्छ भन्ने होइन, म विगत 8-10 वर्षदेखि नै सोसल एक्टिभिस्ट भएर लागि नै रहेको थिएँ होइन। अब यस्तै कुराहरू अब दुर्गम स्थानमा म अब काठमाडौँमा सजिलै जागिर पाउँदा पनि म चाहिँ सङ्खुवासभाको सिलिचोङ भन्ने गाउँपालिकामा त्यहाँ
तपाईँले हेल्थ सेक्टरलाई अझै नजिकबाट बुझ्नुभएको छ है।
बुझेको छु। हजुर, राम्रो।
हेल्थमा तपाईँले लामै समय काम गर्नुभयो, दूरदराजमा पनि जानुभयो। पोलिसीगत अब्सटेकल्स कहाँनिर छ जसको कारणले गर्दाखेरि, किनभनेदेखि तपाईँहरू भनेको त खोक्रा विकासका आयोजना निर्माणका कुराहरू लिएर जाने भन्दा पनि पोलिसीगत रूपमा के चाहिँ इन्टरभेन्सन गर्न सकिन्छ भन्ने कुराले जानु भइरहेको छ अहिले होइन राजनीतिमा। त्यही कारण त्यो पोलिसीगत इन्टरभेन्सन कहाँनिर चाहिँ आवश्यकता पर्छ जुन आजसम्म चाहिँ हामीले उठाउन सकेको छैन, जसको कारणले गर्दाखेरि चाहिँ पिपललाई एउटा राम्रो स्वास्थ्य सेवा चाहिँ उपलब्ध गराउँछ अथवा चाहिँ गराउन सकिन्छ, यस विषयमा केही बताउन सकिन्छ?
होइन, यस्तो छ हेर्नुहोस्, पोलिसी लेभलमा गर्दाखेरि चाहिँ के छ भने जस्तै टर्सियरी लेभलमा छुट्टै किसिमको चाहिँ ट्रिटमेन्ट हुन्छ हेर्नुहोस्, चाहिँ स्टेट लेभलमा छुट्टै हुन्छ, चाहिँ डिस्ट्रिक्ट लेभलमा छुट्टै हुन्छ, पिएचसी लेभलमा छुट्टै हुन्छ, सबै एउटै सिनारियो हुँदैन होइन।
हो हो हुँदैन हो,
एभ्री ठाउँको पोलिसी चाहिँ एफेक्टिभ इम्प्याक्टफुल कसरी बनाउने भन्ने। अब एउटा इन्सुरेन्सको चाहिँ एउटा कुरा आएको छ, नेपाल सरकारले अस्ति भनिसक्यो हामीले चाहिँ इन्सुरेन्सको यो गर्न सक्दैनौँ, किन इम्प्याक्टफुल भएन त? त्यही इन्सुरेन्सका कुराहरू चाहिँ युरोपियन कन्ट्रीहरूमा गर्न सक्ने छ होइन।
गर्न सक्ने
100% अचिभमेन्ट छ भन्ने छैन, तर नियरमा त छौँ नि त हामी त उतातिरको, तर हाम्रो यो देशमा चाहिँ त्यो एप्लिकेबलै हुँदैन। यसमा सबभन्दा ठुलो कुरा मैले कहाँ देखेँ भनेर भन्दाखेरि चाहिँ जुन ब्युरोक्रेटिक पिपुलहरू हुन्छ, कर्मचारीहरू हुनुहुन्छ, त्यहाँबाट चाहिँ हामीले चाहिँ अपेक्षा गरे जति चाहिँ कामहरू भएको छैन। एउटा कुरो त्यहाँनिर छ। अर्को कुरा के छ भने यो जुन हेल्थ सिस्टममा र एजुकेसन सिस्टममा एकदम पोलिटिकल इन्टरभेन्सन डाइरेक्ट भयो। हेर्नुहोस्, अब विदेशमा तपाईँ युएसमा हेर्नुभयो भने चाहे हार्वर्ड युनिभर्सिटी होस् चाहे कुनै पनि युनिभर्सिटी होस्, त्यहाँ प्रेसिडेन्टले कन्ट्रोल गर्दैन क्या, पोलिटिक्स चाहिँ त्यहाँ इन्टरभेन्सनै गर्दैन, डिफ्रेन्टली चलाउनुहुन्छ। हाम्रोमा त्यही छ हेर्नुहोस्, हाम्रोमा चाहिँ चान्सलर को हुनुहुन्छ भन्यो भने प्राइम मिनिस्टर हुनुहुन्छ, उहाँ सबै युनिभर्सिटीको उहाँ नै हुनुहुन्छ।
हो नि,
अनि उहाँले त्यो अनि कसरी चाहिँ त्यो काम हुन्छ त? उहाँले देश हेर्ने कि युनिभर्सिटी हेर्ने त? त्यो पोलिटिक्सबाट यसलाई छुटाउनु पर्यो पहिलो कुरा भनेको होइन। त्यो छुट्याएपछि अब त्यहाँ एभ्री चाहिँ लोकेसनको कुन लेभलको हो त्यो अनुसारले चाहिँ पोलिसी बनाउनु पऱ्यो, डेलिभरी गर्नु पऱ्यो। ल फर इक्जाम्पल हेर्नुहोस्, सबैभन्दा चाहिँ अलिकति चाहिँ हाम्रो नेपालमा भनौँ काठमाडौँको टिचिङ हस्पिटलको उदाहरण दिउँ। टिचिङ हस्पिटलमा दूर दराजबाट चाहिँ बिरामीहरू आउनुहुन्छ, यहाँ आउनुहुन्छ, चाहिँ जचाउनुहुन्छ, त्यसपछि चाहिँ उहाँहरू चाहिँ केही मेडिसिन लिनुहुन्छ र फेरि उहाँहरू मानौँ पश्चिममा, मानौँ जुम्लामा एउटा इक्जाम्पल दिउँ, अब फेरि उहाँको फलोअप एक महिनामा हुन्छ हेर्नुहोस्। अब त्यो एक महिनाको समयमा उहाँ काठमाडौँमा बसेर त्यत्रो खर्च कसरी गर्नुहुन्छ, बस्नु पऱ्यो, खानु पऱ्यो होइन, फेरि उहाँ चाहिँ फेरि उहाँ जानुहुन्छ, फेरि उहाँलाई चाहिँ 1 मन्थपछि चाहिँ फलोअप पठाउनुहुन्छ, फेरि त्यो पेसेन्ट चाहिँ उहाँबाट यहाँ आउनुहुन्छ। अब यस्तो किसिमकोलाई चाहिँ कसरी सर्ट आउट गर्ने भन्दा हामीसँग टेलिमेडिसिनहरू छ होइन, चाहिँ अब जुन लेभलमा छ हामी स्टेट लेभलमा त्यो कुराहरू डेलिभरी गर्न सक्ने कुराहरू त्यहाँ दिउँ होइन। र अर्को कुराहरू हेल्थ एजुकेसनको कुराहरू होइन, चाहिँ भ्याक्सिनेसनहरू चाहिँ फुल लगाउँ होइन, जिरो डेलिभरी होममा गरौँ। यी कुराहरू अगाडि त बढ्दैछन्, नबढेको भने, तर तात्विक रूपमा चाहिँ एफेक्टिभ छैन हेर्नुहोस् होइन। अब जबसम्म मेन कन्सर्न अब यहाँ डिपली डाइमेन्सनमा गयो भने धेरै कुराहरू फेर्नुपर्ने हुन्छ, कसरी काम गरेर
त्यो चाहिँ पोलिसीमा गएर संसद प्रवेश गरिसकेपछि मात्रै सम्भव छ।
सम्भव छ होइन। अब यो पोलिटिक्सबाट आउट गर्नु पर्यो हेर्नुहोस्
डाक्टर न्यौपाने, अब तपाईँको चाहिँ ट्वाक्कै अब 1 2 3 एजेन्डा त होला नि होइन?
होइन।
पार्टीले लिने नीति आफ्नो ठाउँमा छ। अब पार्टीले त भनेको छ तपाईँको चाहिँ 10 वर्षसम्मको चाहिँ जिडिपी 111 अर्ब चाहिँ डलर पुर्याउने भन्ने कुराहरू गरेको छ, शिक्षा स्वास्थ्यका कुराहरू उसले गरिरहेको छ, सुशासन, अनि त्यस्तै गरी चाहिँ संसदमा सांसदको मन्त्रीको सङ्ख्या घटाउने लगायतका कुराहरू, अझै भन्यो भने सबै परिवारलाई चाहिँ 1000 कितासम्म चाहिँ जलविद्युतमा सेयर दिने लगायतका कुराहरू गरिरहेको छ।
लगायत सेयर
त्यस विषयमा पनि चर्चा गर्नेछौँ। तर तपाईँ काठमाडौँ क्षेत्र नम्बर 10बाट चाहिँ उम्मेदवार भइरहँदाखेरि तपाईँको ट्वाक्कै एजेन्डा चाहिँ के छ?
भएन।
काठमाडौँ क्षेत्र नम्बर 10 ले के पाउँछ र त्यो पेरिफेरीमा मुलुकले चाहिँ के पाउँछ?
ल, त्यसमा के छ भने काठमाडौँ क्षेत्र नम्बर 10 मा चाहिँ तिनवटा नगरपालिका पर्छ हेर्नुहोस्, दक्षिणकाली, चन्द्रगिरी र किर्तिपुर। यी तिनटै ठाउँको सिनारियो र पोटेन्सियल डिफ्रेन्स छन् हेर्नुहोस्।
फरक छ।
तर कमनली एउटा के कुरा छ भने सबभन्दा त्यहाँ पहिल्यैदेखि पनि अहिलेसम्म चाहिँ सबभन्दा प्रब्लम भनेको वाटरकै छ हेर्नुहोस्, पानीकै चाहिँ समस्या छ। अहिलेसम्म पनि हामी मेलम्ची नै कुरेर बसिरहेका छौँ, जबकि किर्तिपुरको पछाडि, चन्द्रगिरीको पछाडि प्रकृतिले चाहिँ त्यहाँको डाँडाकाँडामा मुहानै मुहान छ। हामी चाहिँ किन मेलम्ची कुरेर बसिरहेका छौँ भन्ने कुरा हो। हामी त्यहाँबाट चाहिँ छिटो छरितो विज्ञहरू उयो गरेर चाहिँ छिटो छरितो पानी सप्लाई हामी त्यहाँ गर्छौँ। अर्को कुरा, यो क्षेत्रमा स्वास्थ्यको अवस्था पनि राम्रो छैन। इभन तपाईँ हेर्नुभयो भने दक्षिणकालीमा चाहिँ एउटा प्रपर हस्पिटल छैन, त्यहाँ आरटीहरू भयो के भयो भने तपाईँको काठमाडौँ नै आउनुपर्छ। इभन किर्तिपुर जस्तो ठाउँमा, यत्रो पोटेन्सियल बोकेको ठाउँ, यत्रो इतिहास बोकेको ठाउँमा एउटा बर्न हस्पिटल, एउटा स्पेसिफिक छ यता आउनु पऱ्यो, त्यहाँ केही पनि छैन हेर्नुहोस्।
हस्पिटल बाहेक अरू देखिँदैन त्यहाँ, तल कि बयोदा आउनु पर्यो कि यतातिर चाहिँ वीर हस्पिटल आउनु पर्यो।
चन्द्रगिरीमा अलिकति उहाँहरूभन्दा अलिकति चाहिँ प्राइभेट हस्पिटल केही भएको कारणले गर्दाखेरि अलिकति राम्रो छ कि भन्ने कुरा हो, तर ओभरअल्ली हेर्दाखेरि हेल्थको स्वास्थ्यको स्थिति पनि त्यहाँ जीर्ण छ। अर्को कुरा के छ भनेर भन्दा यी जुन क्षेत्र छ काठमाडौँ क्षेत्र नम्बर 10, यो क्षेत्र नम्बर 10 चाहिँ टुरिज्मको लागि पनि, डोमेस्टिक टुरिज्मको लागि, रिलिजियस टुरिज्म अनि तपाईँको स्पिरिचुअल टुरिज्म, यो तिनवटा टुरिज्मको चाहिँ एकदम त्यो हब हो। हामीले त्यसलाई पनि चाहिँ प्रपरली चाहिँ डेभलप गर्न सकेका छैनौँ हेर्नुहोस्। अब त्यहाँ हाम्रो दक्षिणकालीमा कति धेरै गुम्बाहरू छन् हेर्नुहोस्, इभन त्यहाँ दक्षिणकाली माताको मन्दिर छ, किर्तिपुर आफैमा बाघ भैरव मन्दिरदेखि यत्रो नेवारी समुदायको यत्रो कल्चर, वास्तुकला, ट्रेडिसन, हेरिटेज, एउटा देशलाई प्रतिनिधित्व गर्ने कल्चर हो नि त होइन, त्यो कुराहरू छ। अलिकति चन्द्रगिरीमा चाहिँ के छ भनेर भन्दाखेरि तपाईँको चाहिँ यो नागढुङ्गाको जुन यो त काठमाडौँको ढोका हो नि त, त्यहाँबाट अलिकति ट्राफिक प्रब्लम र अर्बनाइजेसन भइरहेछ हेर्नुहोस्।
हो हो हो।
कति ठाउँमा बाटाघाटाहरू चौडा पनि छैनन् हेर्नुहोस्, इभन एम्बुलेन्स पनि जाँदैन होइन। यो दुईवटा पालिका हेरिकन चन्द्रगिरी चाहिँ अलिकति डेभलप देखिन्छ, स्टिल त्यहाँ पनि वाटरको चाहिँ तपाईँको चाहिँ समस्या छ। अलिकति मचे गाउँमा चाहिँ
अब झट्ट त्यो फेरि यस्तो के तपाईँको चाहिँ यो केबल कार भएको एरिया र त्यस्तै गरी चाहिँ यतातिर चाहिँ बाटो, मूल बाटो मात्रै हेरेर पनि त्यो विकास मान्ने कि नमान्ने भन्ने पनि छ। त्यो भित्र फेरि छुट्टै किसिमका अरू कथाहरू छन् क्या त्यहाँ छन् नि त।
नमान्ने भन्ने कुरा छ, छुट्टै छन्। अरू त्यहाँ अब सानसाना प्रब्लमहरू त छँदैछन्। इभन बाटो स्टिल पनि त्यहाँको चाहिँ अझै पनि गाउँको जस्तो लाइफस्टाइल छ हेर्नुहोस्। थानकोटभन्दा माथिको डाँडाहरूमा होइन अझै पनि स्टिल त्यहाँ बाटाघाटाहरू त्यस्तो केही पनि छैन हेर्नुहोस्, अलिकति खोल्या भन्ने मात्रै छ होइन, त्यहाँ त्यस्तो राम्रो केही पनि विकास भएको छैन। अब चन्द्रगिरीको पछाडिपट्टितिर पनि होइन त्यहाँको स्थानीयहरूसँग म कुरा गर्दाखेरि अब हेर्नुहोस् यो हामी त काठमाडौँबाट चाहिँ कहाँ बसेको जस्तो लाग्छ भनेर भन्नुहुन्छ हेर्नुहोस् होइन। अब स्थानीय यो समस्या छ बाटाहरू चाहिँ अब पोलिसी लेभलमा यसलाई कसरी गर्ने भन्ने कुराहरू छ होइन। अब त्यहाँ अब तपाईँले स्थिति हेर्नुभयो भने ड्राइपोर्टको स्थिति हेर्नुहोस्, इन्फ्रास्ट्रक्चर डेभलप छ, त्यसपछि मोनिटरिङ केही पनि छैन, लाथालिङ्ग छ। अझै पुरानो तपाईँले हेर्नुहोस् भने त्यो हिमाल सिमेन्टको छ, अझै ठिक छ, इन्डस्ट्रीहरू चाहिँ बिचमा खोल्नुहुन्न सिटीको, तर त्यसलाई चाहिँ अब त्यो ठाउँलाई चाहिँ एउटा पार्किङ गर्ने, त्यो पनि सर्टेन ग्रुपको मात्रै पार्किङ गर्ने चाहिँ ठाउँ मिलाइएका छ, सो गरेका छन् होइन।
अब त सुर्खा बन्दरगाह भन्ने जस्तो चाहिँ गरेको छ त्यहाँ।
अब यो ऱ्यान्डमली जुन भइरहेको छ नि त्यो हिसाबले चाहिँ डेभलपमेन्ट भएको छैन र त्यही भएर कि यो हाम्रो क्षेत्र नम्बर 10 चाहिँ
डाक्टर साहब एउटा कुरा नि, अब यसरी तपाईँले चाहिँ विकासको एजेन्डाहरू अगाडि प्रस्तुत गरिरहँदाखेरि नि एउटा सांसदको काम भनेको पोलिसी बनाउने हो कि विकासको एजेन्डा बाँड्ने हो त? यही विकासको एजेन्डा पुरानाहरूले बाँडेको भएर त आजित भएका हुन् नि भन्ने किसिमका कुराहरू पनि गर्छन् नि, त्यो कति हदसम्म सही हो?
होइन होइन होइन, यसमा दुइटै गर्नु पर्यो हेर्नुहोस्। म त्यो क्षेत्रको प्रतिनिधि भएपछि मैले यो देशको लागि पोलिसी बनाउनुपर्छ हेर्नुहोस्, र त्यो क्षेत्रलाई पनि कभर हुन्छ र मेरो यो नैतिक दायित्व पनि हो, त्यो क्षेत्रको समस्या के छ त्यो मैले सर्ट आउट गर्नलाई लागिरहनुपर्छ र त्यो क्षेत्रको समस्याहरू के छ मैले संसदमा चाहिँ त्यसको आवाज उठाउनुपर्छ। यो मेरो नैतिक दायित्व हो। म त्यहाँको प्रतिनिधि भएपछि खालि पोलिसी लेभलमा मात्रै चेन्ज गरेर बस्ने भन्ने कुरा छैन। त्यही त पुरानो नेताहरूले त्यही गरे। आज म घर दैलो गर्दा आम जनतासँग जाँदाखेरि नेताहरू आउनुहुन्छ, नमस्कार गर्नुहुन्छ, चुनाव सकेपछि एकचोटि पनि फर्केर आउनु हुँदैन उहाँहरू भन्ने यी कुराहरू छ। त जनताको के छ डिजायर त्यो पनि त जनप्रतिनिधिले मिट गरिदिनु पर्यो। हो, घर घर जान सकिन्न।
फेरि अब तपाईँले खानेपानीको कुरा गर्नुभयो, फेरि त्यो कुरा चाहिँ पोलिसीगत इन्टरफेरेन्स पनि धेरै हदसम्म चाहिँ चाहिन्छ होइन, खानेपानी पठाउनलाई, शिक्षा स्वास्थ्यको कुरालाई, यिनै विषयमा थप चर्चा गर्नेछौँ डाक्टर साहब।
चाहिन्छ चाहिन्छ चाहिन्छ।
तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ डाक्टर राकेश न्यौपाने। पुनः स्वागत छ डाक्टर साहब यहाँलाई। अब तपाईँहरू चुनावी माहौलमा उज्यालो चिम होइन त तपाईँहरूको चाहिँ यो चिन्ह, कुलमानलाई किन पत्याउने, कुलमानबाट अपेक्षा के गर्ने?
हजुर हेर्नुहोस्, अब यो देशमा काम गर्ने व्यक्तिलाई नपत्याए भाषण गरेर चटक देखाएर सोसियल मिडियामा हिँड्ने व्यक्तिलाई पत्याउने त जबकि यो देशमा 18 घन्टादेखि 22 घन्टासम्म लोड सेडिङ हुन्थ्यो। इभन हामी पढ्दाखेरि लोड सेडिङ हुन्थ्यो हेर्नुहोस्, होइन? उहाँले त्यो समयमा त्यो काम गरेर देखाउनु भयो हेर्नुहोस्। उहाँ निरन्तर यो देशको लागि चाहिँ जहाँ बस्नु भएको छ त्यहाँबाट निरन्तर खटेर चाहिँ विद्युत प्राधिकरणको स्थिति के थियो सबैलाई थाहा थियो। त्यो प्राधिकरणमा उहाँले चाहिँ अर्बौँमा चाहिँ उहाँले फाइदा पुर्याउनु भयो, यो देशको लागि गर्नुभयो हेर्नुहोस्। यो देशको विकट विकट जिल्ला, विकट विकट गाउँ, दुर्गम गाउँहरूमा चाहिँ आज चाहिँ हरेक नेपालीले चाहिँ बत्ती बाल्न पाउनु भएको छ। इभन उहाँलाई चाहिँ यो सरकारबाट, पहिलाको सरकारबाट बर्खास्त गर्दाखेरि उहाँ चाहिँ एउटा चेपाङ गाउँमा बत्ती नै उयसमा चाहिँ हुनुहुन्थ्यो। त्यसपछि लगतै यो चाहिँ डिस्कर्डबाट बनेको सरकार थियो हेर्नुहोस्। यसमा चाहिँ म्याडम प्राइम मिनिस्टरले, सम्माननीय प्रधानमन्त्रीज्यूले पनि उहाँलाई रिक्वेस्ट गरेर चाहिँ उहाँले चाहिँ यो सरकारमा भाग लिनुभयो। उहाँले तिनवटा मिनिस्ट्री सम्हाल्नुभयो, ए होइन र?
हो,
यो तिनवटा मिनिस्ट्री सम्हाल्दाखेरि म एउटा भन्छु, हाम्रो चाहिँ महावीर पुन सर र कुलमान घिसिङ सरको जुन कार्य थियो नि, त्यो भनेको एउटा चाहिँ आउटस्ट्यान्डिङ भनिन्छ हेर्नुहोस्। उहाँ दिनरात दौडेर चाहिँ काम गर्नु। हेर्नुहोस् त, यो हजुरको चाहिँ कमला पुल 16 वर्षदेखि ठेकदारले चाहिँ
उनको कामकै कारणले गर्दाखेरि चाहिँ जनताले उनलाई पत्याउँछ भन्ने कुरा हो होइन।
पत्याउँछ होइन।
फेरि यसो पनि भनिन्छ नि, कुलमान घिसिङ होइन मन्त्री बन्नुभयो, तपाईँले भन्नुभयो म्याडम प्राइम मिनिस्टरको अध्यक्षतामा चाहिँ होइन मन्त्री परिषदमा उहाँ सामेल हुनुभयो, तर उहाँको मेजर म्यान्डेट भनेको त चुनाव गराउनु थियो, त्यो चुनाव नगराइकन उहाँ चाहिँ हिँड्नुभयो एक। अनि अर्को कुरा भनेको चाहिँ उहाँ पछिल्लो समय हेर्ने हो भनेदेखि चाहिँ अब रासोपा प्रवेश गर्ने भनेर भन्नुभयो, रासोपा प्रवेश पनि गर्नुभयो, तर त्यहाँभित्रको चाहिँ अब उहाँले विभिन्न किसिमका चाहिँ पोस्टहरूको मिलानका कारणले गर्दाखेरि, नमिलेको कारणले गर्दाखेरि चाहिँ फेरि ब्याक हुनुभयो। यो नै उज्यालो पार्टीको लागि, उज्यालो नेपाल पार्टीको लागि चाहिँ घातक सिद्ध हुनेवाला छ यो निर्वाचनमा भनेर चर्चा पनि हुन्छ। यो कति हदसम्म चाहिँ सही हुन होला
होइन, अब यस्तो छ हेर्नुहोस्, अब के छ भनेर भन्दाखेरि जुन हिसाबले उहाँ चाहिँ यो सरकारमा जानुभएको थियो, चाहिँ सम्मान्य प्रधानमन्त्रीज्यूले चाहिँ रिक्वेस्टै गर्नुभएको थियो र उहाँले क्लियरली पनि भनिदिनु भएको थियो, जुन प्रधानमन्त्रीज्यूको वक्तव्य पनि भन्नुभएको थियो, म चाहिँ अब अगाडि राजनीतिक पोलिटिकल करियर स्टार्ट गर्छु भनेर।
भन्नुभएको थियो, सुरुमै उहाँले भन्नुभएको थियो,
र चाहिँ सम्मान्य प्रधानमन्त्रीज्यूले पनि अस्ति केही दिन पहिला वक्तव्य दिइसक्नु भएको छ। र अर्को कुरा रासोपाको कुरा किन आयो भनेर भन्दाखेरि चाहिँ यो हाम्रो नेतृत्वबाट चाहिँ सरसल्लाह पनि भएको थियो। जुन यो जेन्जी मुभमेन्टपछि जुन एउटा आम नागरिकको चाहिँ नयाँ शक्तिहरू चाहिँ एक ठाउँमा चाहिँ भइदिए राम्रो हुन्थ्यो भन्ने यो भावनालाई चाहिँ प्राथमिकतामा राखेर चाहिँ हामीले चाहिँ रासोपामा गएको थियौँ। इभन हामी रासोपामा जाँदाखेरि पनि होइन, हामीले न चाहिँ सभापति मागेका थियौँ, न हामीले चाहिँ चुनाव चिन्ह घन्टीमा चाहिँ हुन्न भनेका थियौँ, इभन पार्टीको नाम पनि त्यही हुन्छ भनेका थियौँ, इभन प्राइम मिनिस्टर पनि बालेन शाहलाई नै मानेका थियौँ। उहाँले त केही पद त माग्नु भएको थिएन नि त। तर अब के छ भने अब राजनीति भनेको यो फोहोरी खेल भने जस्तै अब मिडियामा चाहिँ गलत एउटा न्यारेटिभ, एउटा चाहिँ भाष्य सृजना गरिएको हो होइन। अब चाहिँ पदको यो नमिलेर चाहिँ उहाँ चाहिँ छुटिनु भएको भने त्यस्तो केही पनि होइन हजुर। अब रासोपाले चाहिँ हामी त्यसरी अगाडि बढेपछि चाहिँ जुन किसिमको अग्रिमेन्ट भएको थियो नि, उहाँहरूले त्यो अग्रिमेन्ट पालन गर्नु भएन। जस्तै 30% हामीले चाहिँ प्रतिनिधित्व भन्ने कुरा गर्नुभएको थियो, समानुपातिकमा जुन चाहिँ लिस्टहरू पठाइएको थियो हाम्रो एकजना मात्रै चाहिँ अगाडि पर्नुभयो, अरू सबैजनाको चाहिँ त्यहाँ पर्ने सम्भावनै थिएन। उहाँहरूले चाहिँ यो किसिमको चाहिँ एउटा चाहिँ भनौँ न खेल भयो।
खेल भयो त्यहाँ।
अनि हामीले चाहिँ के सोच्यौँ भने it will be better to walk alone than rather to walk with culprit होइन। अब हामी चाहिँ ठिकै छ, हामी अहिले सङ्गठनको रूपमा कमजोर छौँ, तर हामी एकैचोटि चुनाव र सङ्गठन दुइटैमा होमिएका छौँ र हामीलाई यति सेन्टिमेन्टहरू आइरहेको छ। तपाईँ हेर्दै जानु हो भने अहिले धेरै नै राजसभादेखि लिएर पुराना पार्टीका धेरै नै साथीहरू छोडेर चाहिँ तपाईँको जिल्लै सभापतिहरू पनि हाम्रो पार्टीमा चाहिँ प्रवेश गरिरहनु भएको छ। हेर्नुहोस्, यो देशमा सोझो इमान्दार व्यक्तिलाई पाखा लगाइन्छ हजुर। यो देशको इतिहास खोइ के हो थाहा छैन। आजसम्म यो देशमा चाहिँ 5 इयर्सको टर्म कुनै पनि प्राइम मिनिस्टरले पुरा गर्नु भएको छैन। यो देश स्टेबलै नै भएको छैन, कसरी डेभलप हुन्छ? यो देशमा शान्ति नै मजाले पाएको छैन, कसरी डेभलप हुन्छ? यिनैहरू हुन् नि त, यिनै चाहिँ विकास हुनेको चाहिँ बलहरू चाहिँ
अब आउने निर्वाचनबाट चाहिँ उज्यालो नेपाल पार्टीले तपाईँहरूले आफूले आफूलाई कुन ठाउँमा राख्नुहुन्छ?
होइन। हामीले आफूले आफूलाई हेर्नुहोस्, हामीले
किनभने तपाईँकै कुरालाई सापट्टि लिने हो भने it's better to walk alone भनेर तपाईँले भन्नुभयो होइन। अब किनभने रासोपासँग मिश्रण भइदिएको भएदेखि सम्भवतः केही न केही एउटा चाहिँ चलायमान बन्थ्यो होला होइन।
हजुर
पार्टीको चाहिँ अब कुलमान घिसिङले एउटा हो भने त अब उहाँ जित्ने झार्ने भन्ने कुरा पछि निर्वाचनको परिणामले चाहिँ डिसाइड गर्छ, आफ्नो ठाउँमा छ, तर केही न केही हुन्थ्यो होला, त्यहाँका चाहिँ अरू साथीहरूलाई पनि एडजस्ट हुन्थ्यो होला।
अब कति त तपाईँको राजसभा प्रवेश गरे पनि तपाईँहरूकै साथीहरू राजसभा प्रवेश गरे पनि उनीहरू अहिले त्यहाँ प्रत्यक्ष लडी पनि रहेका छन् होइन, समानुपातिकबाट पनि कतिले चाहिँ नाम दिएका छन्, आफ्नो ठाउँमा छ होइन।
हजुर छन्
त्यो कुराहरू, यी कुराहरूलाई हेर्ने हो भनेदेखि अलिकति त्यो चाहिँ पोलिटिकल सुसाइड पो भयो कि भन्ने कुरा के।
होइन, अलिकति त्रुटि भएको हेर्नुहोस्, अलिकति त्रुटि भएको। हामीले चाहिँ अब यस्तो चाहिँ यो षड्यन्त्रकारी खेल चाहिँ हामीले बुझेनौँ त्यतिखेर। हामी अब एउटा जेन्युन हिसाबले हामीले जे हिसाबको चाहिँ टक भयो, जे हिसाबको अग्रिमेन्ट भयो, त्यही हिसाबले चाहिँ हामी अगाडि बढ्यौँ। तर त्यो हिसाबको चाहिँ बिहेभियरहरू उहाँहरूले पाउनु भएन। इभन चाहिँ अध्यक्षज्यूले भनिरहनु भएको छ, 2 दिन पहिलादेखि चाहिँ 10 चोटि फोन गर्दा पनि उहाँहरू फोन नउठाउने। हेर्नुहोस्, यो त अब त्यस्तै किसिमको छ क्या यो रासोपाको।
ठिक छ, अब गालै गलौज एक ठाउँमा छ होइन, अब आफूले आफूलाई चाहिँ कुन ठाउँमा राख्नुहुन्छ?
होइन, अहिले हामीले के सोचेका छौँ भने, मैले अब धरातलको कुरा गर्दाखेरि हामी मिनिमम पनि हामी अब बहुमत ल्याउँछौँ, 151 सिट ल्याउँछौँ, हामी पहिले चाहिँ बजेट लेख्नुहोस् भन्छौँ। हामी त्यस्तो प्रविधिका चाहिँ हामी सत्कर्म सच्चरित्र भएको व्यक्ति हौँ। हामीले एउटा जेनरली डाटा फिगर हेर्दाखेरि 50देखि चाहिँ 60-70सम्म हाम्रो पनि यो चाहिँ चुनावमा पोजिसन आउँछ भन्ने छ।
एउटा सम्मानजनक पोजिसन तपाईँहरूको आउँछ भन्ने विश्लेषण हो।
यस्तो छ। अब
तपाईँहरू आउनुभयो भनेदेखि जनताले के पाउँछ, मुलुकले के पाउँछ?
यो देशले काम गर्ने जेन्युन व्यक्ति पाउनुहुन्छ। हेर्नुहोस्,
अलिकति एजेन्डा उठानमै जाँदाखेरि पनि नि यो 10 वर्षमा जिडिपी 111 अर्ब डलर पुर्याउने, त्यस्तै गरी सबै परिवारलाई 1000 किता सेयर लगायतका कुराहरू जुन उठाएको छ नि, त्यो चाहिँ विगतका राजनीतिक दलहरूले नै फालेको एजेन्डा जस्तो साउन्ड गरेन, भएन, त्यस्तो लाग्दैन?
होइन, त्यो होइन, एजेन्डा बनाउँदा त सबैको एउटा कमनली खालको नै हुन्छ। हेर्नुहोस्, ए होइन, होइन, अब अहिले यो देशमा यही नै चाहिँ भएको छैन त।
शिक्षा, स्वास्थ्य, विकास, पुल, पुलेसा होइन,
अब हामीले अहिले नै रकेट साइन्सको त एजेन्डा लिएर आएर त हुँदैन। हेर्नुहोस्, पहिला त यी आधारभूत कुराहरू हुनु पऱ्यो नि। बल्ल बल्ल नेपालमा अलिअलि रोड चाहिँ बन्न लाग्यो यसो भन्ने चाहिँ हामीलाई छ। हेर्नुहोस्, हाम्रो न साइन्टिफिक चाहिँ केही इनोभेसनहरू छन्, न रिसर्चका कुराहरू छन्।
इनोभेसनका कुराहरू छन्।
युनिभर्सिटीहरू हेऱ्यौँ भने हामी चाहिँ सबै 10,000 भन्दा हामी कहाँ हो कहाँ हो हेर्नुहोस् होइन। एग्रिकल्चरमा हामी चाहिँ यत्रो पोटेन्सियल भएको, अब गाउँमा चाहिँ तपाईँको चाहिँ कृषि गर्ने चाहिँ युवै हुनुहुन्न, सब चाहिँ युवाहरू चाहिँ यो देश छोडेर चाहिँ बाहिर रोजगारको लागि गइरहनु भएको छ होइन। ऊर्जा क्षेत्रमा नि हामी चाहिँ कुलमान सर आएपछि अलिकति अपग्रेड भएका हौँ, नभए हाम्रो त इभन चाहिँ बत्ती बाल्न पाइरहेको थिएन हौ होइन। शिक्षाको पनि लोड सेटिङ त आज शिक्षाको चाहिँ यस्तो स्थिति भइसकेपछि 12 पास गर्ने बित्तिकै चाहिँ सबै विदेश हिँड्छन्।
18-18 घन्टासँगको चाहिँ लोड सेडिङ थियो।
हेर्नुहोस्, नेपालका कलेजहरूमा स्टुडेन्ट कमी भइरहेछ। यो चाहिँ रियालिटी धरातल यही त हो नि। पहिला हामी चाहिँ पोइम भन्ने होइन के, पहिला हामीले चाहिँ भनिन्छ नि एबिसिडी जान्नु पऱ्यो क्या।
यस्तो विषयबाट अब उन्मुक्ति पाउँछ भनेर भन्न सकिन्छ उज्यालो नेपाल पार्टीबाट चाहिँ?
होइन, यो हामी गर्छौँ। हेर्नुहोस्, हामी भनेको तपाईँ हेर्नुहोस्, हाम्रो नेतृत्वले कस्तो क्वालिटी र कतिको फास्ट डेलिभरी चाहिँ दिइरहनु भएको छ भन्ने यो त जगजाहेर छ नि। यो त इन्टरनेसनल मिडियाले पनि भनिरहेछ, भारतका मिडियादेखि सबैले भनिरहनु भएको छ नि त। अब यो देशमा कस्तो काम चाहिँ के भाषण मात्रै गर्ने व्यक्ति चाहियो? फेसबुकमा चाहिँ म चाहिँ 100 दिनमा विदेशबाट मान्छे फर्काउँछु, बाराक ओबामाले चाहिँ मेरो पैसा खाइदियो होइन। तपाईँको यहाँ सुन्नुभयो भने चाहिँ तपाईँको एउटा भनौँ न, हिजो अस्ति नयाँ शक्तिहरू जुन एउटा आश गरेको शक्ति भनौँ होइन, लाङटाङको पानी चाहिँ क्रिस्टियानो रोनाल्डोलाई चाहिँ 2 अर्ब दिएर खुवाएर चाहिँ हामी टुरिज्मलाई चाहिँ प्रमोट गर्छौँ भन्ने यस्तो आलाकाँचो कुरा गरेर यो देश सञ्चालन हुन्छ?
तपाईँहरूको कङ्क्रिट प्लान चाहिँ के त अरूको आलाकाँचा भएदेखि?
हाम्रो कन्क्रिट भनेको सबभन्दा मेन पहिला भनेको हामीले चाहिँ भनेको यो देशमा यति करप्सन छ, एउटा चाहिँ यो करप्सनलाई जिरो टलरेन्स हेर्नु। त्यसपछि भनेको पारदर्शिता भन्ने कुरा हो। हामी ग्रिन इकोनोमीमा अगाडि बढ्छौँ। हेर्नुहोस्, जे समस्याहरू छ रोजगारीहरू हामी अगाडि बढ, यस्तो फ्लेक्सिबल पोलिसीहरू हामी लिएर आउँछौँ होइन, जसले चाहिँ सानादेखि मझौलादेखिले चाहिँ माथिका व्यापारीहरूलाई नि काम गर्नलाई लगानी गर्नलाई चाहिँ प्रेरणा होस्। हेर्नुहोस्, तपाईँको जुन हिसाबको अहिले यहाँको पोलिसी छ, कोही पनि अहिले व्यापारीहरू चाहिँ सन्तुष्ट हुनुहुन्न। हेर्नुहोस्, खालि राज्यले कर मात्रै, कर मात्रै लिएर चाहिँ तपाईँको टोटल यो देश चाहिँ रेमिटेन्सले चलेको छ। हेर्नुहोस् होइन, देशमा चाहिँ उत्पादन केही पनि छैन, खालि हामी चाहिँ आयात मात्रै गर्छौँ, निर्यात केही पनि गर्दैनौँ। हेर्नुहोस्, यो स्थिति कसरी भयो त? यो त पोलिसी लेभलमै चाहिँ करप्सन भएर भएको हो नि त। एउटा कुरा राजनीति भनेको मूलनीति हो। हेर्नुहोस्, यसले चाहिँ प्रत्यक्ष पेटमा भएको आएदेखि शिशुदेखि लिएर चाहिँ मरणसम्मलाई पनि असर गर्छ होइन। अब यहाँ ठुला कुरा गरेर चाहिँ म चाहिँ मेट्रो लिएर आउँछु, म चाहिँ रेल लिएर आउँछु, म चाहिँ यो गर्छु भन्ने त्यो कुरा होइन। जे आधारभूत समस्या छ त्यो हामी सर्ट आउट गर्दै एउटा भएको छैन।
घाँस बाँस र कपासकै प्रत्याभूति राम्रोसँग भएको छैन अनि ठुलो कुरा के गर्नु भन्ने पनि होइन, अथवा चाहिँ पछिल्लो समय अझ जेनजी मुभमेन्टपछि चाहिँ ठुला सपना देखाउनलाई नै हच्किन थाले राजनीतिक दलहरू भनेर पनि एक हिसाबले पनि भन्न सकिएला है।
ओ हेर्नुहोस् जान्छ।
अब यो तपाईँहरू यसरी चाहिँ राजनीतिक रूपमा अगाडि बढिरहँदाखेरि पार्टी निर्माण गरेर अब मुलुकलाई एउटा हिसाबले चाहिँ अगाडि बढाउँछु भनिरहँदाखेरि नि अघि पनि हामीले चर्चा गऱ्यौँ आफ्नो स्ट्यान्ड चाहिँ कहाँनिर रहन्छ भन्ने कुराहरू है। पोलिटिकल पार्टीहरू जति पनि छन् नि, अब अहिले नेपाली कङ्ग्रेसै भए, एमाले भए, त्यस्तै गरी अब रासोपा भनेर नयाँ शक्ति छ, राप्रपाको आफ्नै पुरानो एउटा चाहिँ विरासत छ। यी यावत राजनीतिक शक्तिहरूमा चाहिँ कम्पिटिसनको हिसाबले भन्नुपर्दाखेरि चाहिँ आफूलाई अलिकति अप्ठ्यारो अवस्था पो सृजना हुन्छ कि भन्ने जस्तो लाग्दैन?
होइन, अब चाहिँ त्यस्तो लाग्दैन। हेर्नुहोस्, हामी चाहिँ के बिलिभ गर्छौँ भने हामी कर्म गर्छौँ हेर्नुहोस्, त्यो पनि हामी सत्कर्म गर्छौँ हेर्नुहोस्। यो हाम्रो अध्यक्षज्यूले पहिले नै प्रुभन व्यक्ति, उहाँ टेस्टेड व्यक्ति हो हेर्नुहोस्। उहाँ चाहिँ म भोलि गर्छु भनेर भने होइन, उहाँले गरेर देखाएर आज आम नागरिक सबैले भन्नुभएको छ। उहाँले चाहिँ एउटा स्पेसिफिक जिल्ला र प्रदेशको लागि गर्नु भएन, उहाँले पुरै देशभरिको लागि गरेको छ। म पनि हिजो यो देशको दुर्गम दुर्गम ठाउँमा चाहिँ सेवा गर्दै हिँडेको भनेको यो देशको लागि गर्दा म मेरो लागि
जनताको घर दैलोमा जाँदाखेरि के भन्छन् जनताहरू?
जनताहरू त एकदम उत्साहित छन् हेर्नुहोस्। जनताले अहिले के भन्छ भने हामीलाई चाहिँ सबभन्दा पहिला चाहिँ यो हामी पुरानोबाट चाहिँ आजित भइसक्यौँ, भोट हाल्दा हाल्दाखेरि 30-35 वर्षदेखि एउटै पार्टीलाई भोट हाल्दा हाल्दा त्यही एउटै कुरा चाहिँ सधैँ गर्दा गर्दा अब कति पत्याउने होइन। अब नयाँमा पनि को काम गर्न सक्ने, जो चाहिँ को चाहिँ डेलिभरी दिन सक्ने, कसले चाहिँ आफ्नो क्षेत्रको आफ्नो यसको समस्यालाई चाहिँ सर्ट आउट गर्ने होइन। अब चाहिँ जसको चाहिँ एउटा सच्चरित्र होस् होइन, ऊर्जाशील होस्, जसले चाहिँ काम गर्न सकोस्। अहिले आम नागरिकको यो छ भने काम गर्नु पर्यो, हामी धेरै पछाडि भयौँ। इभन हामीले कम्पेयर गऱ्यौँ भने छेउछाउको देशहरूमा त हामी कम्पेयर गऱ्यौँ भने कहाँ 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 छौँ कहाँ छौँ हेर्नुहोस्। चाइना $19 ट्रिलियन इकोनोमीमा पुगिसकेको छ, चाहिँ हजुरको चाहिँ इन्डिया $5 ट्रिलियन इकोनोमीमा पुगिसकेको छ। हामी यस्तो देशको बिचमा बसेर यो देशमा चाहिँ हाम्रो वरिपरि नियरली 35 to 40% world population हाम्रो देशको वरिपरि छ, तर हामी चाहिँ हाम्रो स्थिति आज यो दैन्य छ। हामीलाई चाहिँ रेमिटेन्सबाट चाहिँ पैसा आएन भने यो देश अगाडि बढ्नै सक्दैन। हेर्नुहोस्, अब आजभोलिको समयमा नागरिक, नेपाली नागरिकहरू यति अवेर भइसक्नुभयो, यति कन्सियस, यति चेतनशील भइसक्नुभयो, यी सबै कुराहरू बुझिसक्नुभयो। अहिले हामीले यो भन्दा यति मात्रै हो, नागरिकले चाहिँ जो सत्कर्म गर्छ, जो काम गर्छ, हेर्नुहोस्, जो भाषण दिँदैन, जो काम गर्छ, जो आफ्नो ठाउँको चाहिँ समस्याहरू सर्ट आउट गर्छ र जो देशको लागि राम्रो काम गर्छ त्यसैलाई नै भोट हाल्ने हो। अब
तपाईँहरूले समानुपातिकबाट पनि बन्दसूची पठाउन पाउनु भएन है,
होइन, पठायौँ, हामीले चाहिँ पठायौँ। जुन पहिला राजसभामा जानुभएको थियो उहाँहरू राजसभाकै हुनुभयो होइन। हामीले चाहिँ राष्ट्र परिवर्तन पार्टीसँग चाहिँ एउटा चाहिँ एमओयु चाहिँ टाइअप गरेर चाहिँ समानुपातिकमा चाहिँ हामीले चाहिँ बाँसुरी चिन्हमा चाहिँ मत गर्न मिल्छ।
टाइअप भएको छ।
हजुर,
परिवर्तन तपाईँले जोसँग टाइअप गर्नुभयो उहाँ चाहिँ अझै एक्ज्याक्ट जेनजी हुन्, जेनजीका घाइतेहरू पनि छन् भनेर पनि सुनिन्छ। खास कुरा के हो?
होइन, हो, जेनजीको मर्म तपाईँले हेर्नु हो भने सबै जेनजी भाइहरू जति पनि हुनुहुन्छ सबैजना हाम्रै उसमा हुनुहुन्छ। जेनजी भाइहरूको जुन मर्म हाम्रो पार्टीले बुझेको छ, हाम्रो नेतृत्वले बुझेको छ, त्यही भएर त जेनजी युनाइटेडदेखि लिएर जेनजी रेड फोर्सदेखि लिएर सबै हाम्रोमा हुनुहुन्छ। हेर्नुहोस्, उहाँहरूलाई लास्टमा आएर त यही लाग्यो नि त, हाम्रो वेदना हाम्रो मर्म सुन्ने चाहिँ को हुनुहुँदो रहेछ त भने भन्दाखेरि उज्यालो नेपाल पार्टीले चाहिँ सुनेर यति जेनजीहरू चाहिँ हाम्रोबाट प्रतिनिधित्व पनि गरिरहनु भएको छ। जस्तै हाम्रो चाहिँ अछाममा हुनुहुन्छ प्रकाश रावलजी, ओखलढुङ्गामा हुनुहुन्छ होइन, धेरै इभन म पनि जेनजी समूहमा परिनँ, म 2-4 वर्ष अलिकति जेनजी समूहभन्दा माथि परेँ होइन। अनि एउटा मर्म बुझेको, एउटा उहाँहरूको बुझेको भनेको यो पार्टीले, यो हामीले भनेको होइन, यो उहाँहरूले भनिरहनु भएको छ। आज हेर्नुहोस् त माइती घरमा सबै चाहिँ कतिजनाको चाहिँ खुट्टा नभएको, कति दृष्टिविहीनहरू चाहिँ साथीहरू यो देशको लागि गोली खाएर होइन ट्राकिस्टोममा हुनुहुन्छ होइन। साथीहरूको आज हेर्नु त के भनिरहनु भएको छ माइती घरबाट।
आशा छ उज्यालो नेपाल पार्टीबाट तपाईँलाई?
100% आशा छ नि। अब आउने चाहिँ यो देशलाई जुन एउटा नेक्स्ट लेभलमा फार बेटर स्थितिमा पुर्याउँछ भने अबको समयमा उज्यालो नेपाल पार्टी नै हो। यो म अहिले चाहिँ भन्दाखेरि अलिकति अपत्यारिलो लाग्छ, तर नेक्स्ट 6 मन्थदेखि 1 वर्षमा हेर्नुहोस् यो हुन्छ। किनभने हामी भाषण होइन, हामी चाहिँ एक्चुअली डाटामा र हामी धरातलमा बसेर चाहिँ जनताको मर्म बुझेर काम गर्ने चाहिँ पार्टी हौँ।
हुन्छ हुन्छ डाक्टर न्यौपाने, धेरै धेरै धन्यवाद, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर,
हाम्रो तर्फबाट यहाँहरूलाई जितको शुभकामना पनि।
हस्, धन्यवाद।
हस्, धन्यवाद। दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।
इलेक्सन एक्सप्रेसका साथमा Extreme Energy Drink, Divya refined sunflower and soybean oil, Jagat Shakti TMT, विश्वास युगौं युगको, प्लम्बर पाइप्स एन्ड फिटिङ्स, चलिरहन्छ टिकिरहन्छ। ब्लू लोटस हस्पिटल, नेपालको पहिलो र एकमात्र acupuncture hospital. Think acupuncture, think Blue Lotus. राष्ट्रको सान किसान पाइपिङ सल्युसन, किनकि गुणस्तरले फरक पार्छ। करेन्ट नुडल्स, नेपाटप सब ठिकठाक।